कहिले आन्दोलन, कहिले धरना त कहिले विरोधका अनेक गतिविधि भैरहवा गौतम बुद्ध विमानस्थलमा भइ नै रहेका छन्। निजी क्षेत्र डामाडोल हुँदै गर्दा पनि सरकारले विमानस्थललाई व्यवस्थित र व्यावसायिक बनाउन ध्यान नदिएपछि प्राय अशान्त देखिन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष भइसक्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। सुरुमा उडान भरेका एयरलाइन्सले समेत भैरहवाबाट उडान स्थगित गर्दा अहिले विमानस्थल अन्तर्राष्ट्रिय बिजनेसविहीन छ। व्यवसायीले कहिले धरना त कहिले छलफल कार्यक्रम गर्दै विमानस्थल सञ्चालनबारे दबाब दिइरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनबारे छलफलमा उद्योगी व्यवसायीले विमानस्थल नचल्दा निजी क्षेत्रको लगानी डुब्न लागेको, सरकारले आफै घोषणा गरेका कार्यालय समेत स्थापना नगर्दा उडान गरिरहेका एयरलाइन्सहरू पनि काठमाडौँ केन्द्रित भएको गुनासो गर्दै आएका छन्। अझै पनि विमानस्थल सञ्चालन नहुने हो भने कैयौं व्यवसायीले आत्महत्या गर्न बाध्य हुनेसम्मको अवस्था आउनेतर्फ सरकारलाई सचेत समेत गराइएको छ।
झुन्डिएर चाहिँ पासो लाएर चाहिँ मर्ने अवस्थामा आएका छौँ, तर सरकार कानमा तेल हालेर बसेको अवस्था छ।
त्यहाँबाट त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, सबै पूर्वाधारहरू त्यहाँ तयार भएको छ। त्यहाँबाट अन्तर्राष्ट्रिय विमानहरू चाहिँ उड्छन् कि उड्दैनन् भन्ने कुराहरू हाम्रो चाहिँ त्यो सरकारको विषय हो।
40 अर्ब लगानी भयो, त्यो देखि चाहिँ कि हामी निजी क्षेत्रलाई पनि हतोत्साही भयो। 80 अर्ब रुपियाँको लगानी भयो, त्यो लगानी सुरक्षित गर्नका लागि हामीले हरेक मञ्चमा हरेक फोरममा मैले भनिरहेका छौँ।
यो एयरपोर्ट चलाउनको लागि तपाईँहरूले जबसम्म चाहिँ संसदमा चाहिँ हुल्दङ्गा गर्नुहुन्न, संसदलाई रोक्नुहुन्न, तबसम्म यो चाहिँ एयरपोर्ट चल्दैन। र यसलाई तपाईँहरूले मिनी पार्लियामेन्टमा तपाईँको करिब करिब 27वटा चाहिँ सांसदहरू हुन्छ, सबै दलका सांसदहरू हुन्छन् नि। मैले यो मिनी पार्लियामेन्टमा तपाईँहरूले चाहिँ यो कुरालाई लैजानुहोस् र 27 मान्यहरूले यदि यो एयरपोर्ट चलाउनलाई पार्लियामेन्टमा हङ्गामा गर्यो भने पनि यो एयरपोर्ट सञ्चालनमा आउँछ।
हुन त यस विमानस्थलबारे नेताहरू बीच राम्रै चर्चा हुने गर्छ, तर समाधान कहिल्यै निस्किँदैन। कहिले विमानस्थलमा चलखेलका आरोप छरपष्ट हुन्छन् त कहिले भ्रष्टाचारका घटना लुकेको भन्दै चर्चा हुने गर्छन्। आरोप प्रत्यारोपको क्रम चलि नै रहेको छ। राप्रपाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनकै कुरा सुन्ने हो भने उनी भनिरहेका छन्, रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध र कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भ्रष्टाचार भएको छ। ठूला योजना ल्याउँदा ठुलै पैसा खान पाइन्छ भनेर विमानस्थल बनाइएको आरोप लगाएका छन्। उनले 400 बिघा जग्गा अधिग्रहण गर्दा हुनेमा 800 बिघा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्।
यो पैसा खानकै लागि बनाइएको योजना हो, तपाईँहरूले यो बुझ्नुपर्छ। हेर्नुहोस् है, किनभने ठुलो योजना ल्याएपछि ठुलो कमिसन एकैचोटि खान पाइयो। 400 बिघा जग्गाले हुने ठाउँमा 800 बिघा जग्गा यहाँ किन किन्नु पर्यो? अब व्यावसायिक हिसाबले तपाईँहरू पनि यो जग्गा बेच्नेमा कोही हुनुहुन्छ कि मलाई थाहा छैन है, होइन होइन होइन। 3 लाख 5 लाख रुपियाँ होइन मा किनेको जग्गा 4 करोड 5 करोड मुआब्जा कसरी चाहिँ दियो? त्यो खानुकै लागि बनाइएको योजना हो।
लिङ्गदेनले सरकारले चाहे गौतम बुद्ध विमानस्थल सञ्चालन हुन सक्ने तर पोखरामा न्यारोबडी जहाज समेत सञ्चालनमा कठिनाई हुन सक्ने बताइरहेका छन्। उनले नागरिकको टाउकोमा ऋण थोपरेर 40-41 अर्ब खर्च गरेर विमानस्थल बनाउने तर नचलाउनेको खोजी गर्नुपर्ने बताएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1मा निर्माण सुरु भई 2079 जेठदेखि विमानस्थलबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो आयोजनाको सुरुवातमा 30 अर्ब 91 करोडमा सम्झौता भएको थियो, तर निर्माण अवधि लम्बिएपछि 35 अर्ब 66 करोडमा सम्पन्न भएको हो। विमानस्थललाई लक्षित गरेर यसको दोब्बर निजी क्षेत्रबाट लगानी भएको छ। विमानस्थल उद्घाटनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका व्यवसायी चिन्तित छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।